वृद्धिलाई रोक्दछ र रेड अनि ब्लड सेलको वृद्धि पनि गर्दछ अरे यो स्पिरुलिनाले। यहाँ के भनेको छ भने 6 देखि 12 ट्याब्लेट प्रत्येक दिन खाने हो भने हामीले भात नखाई पनि बाँच्न सक्ने शक्ति चाहिँ यो प्रोडक्टमा छ है। अघि हाम्रो मिसले एकदमै धेरै प्रोडक्टको बारेमा भन्नुभयो, यो मैले मास्टर प्रोडक्टको लागि सर्टकट मात्र अघि बनाएँ। त्यसै गरी यो कफीको बारेमा मैले भन्नुपर्छ, अघि म्यामले भनिसक्नु भएको छ। यो चाहिँ तपाईँलाई चाहिँ लिङ्जी कालो कफी जुन चाहिँ ब्राजिलमा चाहिँ यसलाई ब्राजिलमा को चाहिँ छनौट भएको कफीद्वारा निर्माण गरेको हो। र यो कफीले चाहिँ के काम गर्छ भने यो पौष्टिक तत्त्वले भरिपूर्ण ब्राजिलियन कफी र शुद्ध गानोदर्माको धुलो मिसाई तयार पारिएको लिङ्जी कफी हो। अनि यो एक प्याकेट कफीले 45 मिनटसम्म यदि कसरत गर्ने हो भने हामीले एक्सर्साइज गर्ने फाइदा चाहिँ दिन्छ अरे कि एक च्यासेस बराबर। हामीले यदि हामीलाई अल्छी लाग्छ एक्सर्साइज गर्न, तर एक च्यासेस त्यो भित्रको एक च्यासेस तपाईँले सेवन गर्नुभयो भने 45 मिनट कसरत गरेको फाइदा चाहिँ तपाईँलाई दिन्छ अरे। त्यति महत्त्वपूर्ण छ। तपाईँहरूलाई जो मान्छे चाहिँ अल्छी गर्छ नि एक्सर्साइज गर्न भ्याइँदैन कहिलेकाहीँ त होइन, तर तपाईँले नियमित बिहान खानुभयो भने चाहिँ त्यो 45 मिनट एक्सर्साइज गर्ने क्षमता चाहिँ वृद्धि गर्ने काम गर्छ अरे यो कफीले। त्यसैले यो कफी खान एकदमै जरुरी छ है। अनि रगत तलाई सञ्चालनको लागि रगतमा भएको बोसोको मात्रा घटाउँछ, रगतमा भएको चिनीको मात्रा पनि घटाउँछ। दैनिक प्रयोग गर्नेमा पेटको सम्पूर्ण समस्या हटाई मृगौला सफा गर्छ र पेटभित्रको अनावश्यक ग्यासलाई बाहिर निष्कासन गर्छ र जस्तै ग्यास्ट्रिक, सुगर, पाइल्स पनि ठिक गरेको पाइएको छ यो कफीले चाहिँ है। त्यति धेरै फाइदाहरू चाहिँ यो कफीले गर्छ। त्यही भएर नियमित यो कफी चाहिँ नेपालको कफी मेड इन नेपाल हामीले चाहिँ सेवन गर्नुपर्ने हुन्छ। र यति भन्दै म पनि एउटा रोग लागेर उपचार गर्ने क्रममा यो डिएक्सन पाएको हो र नेपालमा म आइसकेपछि मलाई स्टोन भयो है। ढुङ्गा हेर्नुहुन्छ, यो चाहिँ मेरो चाहिँ पिसाब थैलीबाट बनेको। मैले चाहिँ अपरेसनको लागि नोबेल अस्पतालमा मेरो चाहिँ नामसहित उपचार गर्न अपरेसन गर्न पुगिसकेको थिएँ, तर मलाई के विश्वास थियो भने प्रोडक्टले पनि झर्छ है भन्ने सुनेको थिएँ कि। र नियमित प्रोडक्ट मैले सेवन गर्दै जाँदाखेरि 12.50 ml को पथरिया स्टोन, यो स्टोन चाहिँ टुक्रा भएर 3 टुक्रा भएर झरेको के, पिसाबबाट चाहिँ झरिसकेपछि एउटा चाहिँ झर्न बाँकी थियो र साधारण एक्सरेहरू सब एक्सरेहरू गरिसकेपछि डक्टरले चाहिँ यो झर्ने क्रममा छ, झर्छ, अपरेसन गर्नु पर्दैन भनौँ। र नियमित खाँदै जाँदाखेरि मैले चाहिँ यो 12.50 ml को पथरिया चाहिँ झार्न सफल भएँ। यो मेरो आफ्नै हो है, मेरो नाम हेर्न सक्नुहुनेछ यहाँ होइन। यो है म पनि एउटा रोगबाट आएको। योभन्दा अगाडि चाहिँ म डिएक्सन किन पाएको भन्दा त्यतिखेर मलाई अल्सर भएको, मलेसियामा अल्सर, ग्यास्ट्रिक बेरेर अल्सर भएको, अनि त्यस कारण आएको थिएँ। अनि त्यो निको भएर नेपालमा म डायमन्ड एजुकेटिभ डायमन्ड भएर आएँ। त्यसपछि मैले चाहिँ यहाँको नेपालको खानपिनको बिग्रेको कारणले यो भयो। यसलाई पनि मैले चाहिँ चुनौती दिँदै प्रोडक्ट सेवन गरेर झार्न सफल भएँ। म अहिले एसएसडी छु। म यो प्रोडक्ट म त्यत्तिकै बोलेको होइन क्या, यो मैले खाएर अनि अरूलाई सेयर गरेको। डक्टरहरूले दबाई खाएर चाहिँ तपाईँलाई अनुभव बटुल्दैन, यो भनेको चाहिँ हामीले आफूले सेवन गरेर आफूले खाएर आफ्नो रियल्ली अनुभव तपाईँहरूलाई बताउँदैछौँ कि। त्यो भएर रियल्ली हो। आज हाम्रो लिजा म्याम सरहरूले चाहिँ तपाईँहरूलाई बताउँदै जाँदाखेरि उहाँले ठगेको ए हो होइन होला भन्नुहुन्छ, तर होइन कि रियल्ली उहाँले भोगेको चिजहरू चाहिँ तपाईँहरूलाई चाहिँ बताउँदैछ। त्यो भएर यो डिएक्सन सिस्टमलाई चाहिँ हामीले सिरियसली भएर बुझ्न जरुरी छ, सिक्न जरुरी छ है। यति भन्दै मेरो सेसनलाई अगाडि बढाउन चाहेँ। ओके, हाम्रो सिस्टममा चाहिँ के छ भन्नुहुन्छ, डिएक्सनको प्रोडक्ट सेवन गर्दा गर्दै हेल्थ पाइन्छ, स्वास्थ्य पाइन्छ। स्वास्थ्यको विषयमा धेरै कुराहरू भइसक्यो यहाँ। अर्को कुरो पैसा पनि पाइन्छ भनेको छ, हो कि होइन? अफलाइनले सिकाएको छ नि त हामीलाई चाहिँ खाँदा खाँदै, लाउँदा लाउँदै, दल्दा दल्दै, दाँत माझ्दा माझ्दै, नुहाउँदा नुहाउँदै एउटा इन्कम आउने बाटो पनि छ है भनेको छ के, हो कि होइन? छ नि त, सिस्टम छ। आज सिस्टमतिर मैले चाहिँ लाग्न चाहेँ, प्रोडक्टबारे मैले धेरै भने है। त्यसै गरी सिस्टममा चाहिँ के छ भन्दा दुई किसिमको सिस्टम हुन्छ, एउटा एक्टिभ इन्कम, अर्को चाहिँ प्यासिभ इन्कम। एउटा एक्टिभ इन्कम एउटा प्यासिभ इन्कम है। यो एक्टिभ इन्कम भनेको चाहिँ के हो भन्नुहुन्छ भने तपाईँ हाम्रो शरीर जबसम्म हेल्दी छ, स्वास्थ्य छ र तपाईँ हामीसम्म जबसम्म बल छ, तपाईँ हामीले जबसम्म काम गर्न सक्छौँ तबसम्म कमिने पैसालाई एक्टिभ इन्कम भनिन्छ। या तपाईँ हामीले चाहिँ काम गरे बापत आउने इन्कमलाई चाहिँ के भनिन्छ? Active income. तपाईँ हामीसँग बलै छैन, हामी कामै गर्न सक्दैनौँ भने पैसा कमिन्छ? कमिँदैन नि त। कमिन्छ? दिन्छ। तपाईँ हामीले चाहिँ एउटा नोकर या नोकरी गरिरहेछौँ, एउटा भनौँ न केही काम गरिरहेछौँ, दोकान खोलेको छौँ या कुनै काम व्यवसाय गरिरहेछौँ र या कुनै ठाउँमा चाहिँ हामी बसेको छौँ त्यहाँ है, त्यहाँ काम गरे बापत काम गरुन्जेलसम्म तपाईँलाई पैसा आयो, तपाईँले काम गर्न बन्द, पैसा आउन बन्द हो कि। दोकान पनि तपाईँले दोकान राख्नु भएको छ, तपाईँले खोल्नुहोस्, खोलेपछि आउने इन्कम एक्टिभ इन्कम हो, तपाईँले बन्द गर्नुहोस् आउँदैन कि पैसा, हो कि होइन भन्नुहोस् त। यो यसलाई एक्टिभ इन्कम भनिन्छ। त्यो भएर अर्को चाहिँ प्यासिभ इन्कम। प्यासिभ इन्कम भनेको कस्तो इन्कम हो भन्दा तपाईँ हामीले कामै नगरेर आउने इन्कम चाहिँ के हो त? प्यासिभ इन्कम हो। तपाईँ हामीले काम गर्नु जरुरी छैन। हेर्नुहोस्, यसलाई चाहिँ प्यासिभ इन्कम भनिन्छ। तर सङ्घर्ष चाहिँ फेरि छ है, प्यासिभ इन्कम त्यतिकै आउँदैन। फेरि मैले भने कामै नगरिकन भने नि त, काम यसमा गर्नुपर्छ, तर के बनाउनु पर्यो भन्दा यसमा सिस्टम बनाउनु पर्यो के, जरुरी सिस्टम बनाउनु छ। यदि तपाईँ हामीले सिस्टम क्रिएट गरिसकेपछि चाहिँ आउने इन्कम चाहिँ के हो त? प्यासिभ इन्कम हो। सिस्टम भइसकेपछि तपाईँले कामै गर्नु पर्दैन के, बुझ्नुभयो नि। त्यस्तो इन्कमलाई चाहिँ के गर्नु के हो त? त्यो प्यासिभ इन्कम हो। त्यो कामै नगरी आउने इन्कम भनेको चाहिँ प्यासिभ इन्कम हो। अब काम गर्न त कसले जरुरी छ त, नगरे पनि आओस् भन्ने सबैको इच्छा छ, चाहना छ, हो कि भन्नुहोस् त। त्यो भएर यदि प्यासिभ इन्कम तपाईँ हामीले चाहने हो भने, यो चाहने हो भने तपाईँ हामीले चाहिँ 1 देखि 5 वर्ष चाहिँ दुःख गर्नुपर्छ। अघि भने मैले कामै नगरी, तर 1 देखि 5 वर्षसम्म चाहिँ दुःख गर्नुपर्छ। हेर्नुहोस्, मेहनत चाहिँ गर्नै पर्छ हेर्नुहोस्, अनि मात्र प्यासिभ इन्कमतिर हामी लाग्न सक्छौँ, पुग्न सक्छौँ, हो कि। यो प्यासिभ इन्कम त्यत्तिकै क्रेडिट हुँदैन, त्यसको लागि केही मेहनत त चाहिन्छ। 1 देखि 5 वर्ष चाहिँ ढुक्कसँगले तपाईँको मेहनत चाहिन्छ। त्यहाँदेखि तपाईँले चाहिँ बसी बसी एउटा पेन्सन जस्तो, पेन्सन भनिन्छ नि, पेन्सन जस्तो आउने इन्कमलाई चाहिँ प्यासिभ इन्कम भनिन्छ। त्यतिखेरसम्म तपाईँको सिस्टम क्रेडिट भइसकेको हुन्छ है। अनि हाम्रो डिएक्सन कम्पनीले पनि प्यासिभ इन्कम दिन्छ, यति धेरै प्यासिभ इन्कम दिन्छ कि जुन चाहिँ 9वटा बेनिफिट 9वटा भागमा चाहिँ छुट्याएर दिएको छ डिएक्सन कम्पनीले। हेर्नुहोस्, 9वटा बेनिफिटमा चाहिँ हामीलाई डिएक्सन कम्पनीले दिएको छ। अब तपाईँ हामीले यो 9वटै बेनिफिट गर्नको लागि सिस्टम फलो गर्नुपर्ने हुन्छ। के तपाईँ हामी सिस्टम फलो गर्न रेडी छौँ? Are you ready? एकजनाले मात्र बोल्नुभयो त। सबैलाई सिस्टम चाहिन्छ, प्यासिभ इन्कम चाहिन्छ। हेर्नुहोस्, अहिले हाम्रो बल हुइन्जालसम्म त हामी काम गर्दैछौँ, भोलिको पर्सि बुढेसकाल लाग्यो भने जस्तै आमाहरू हुनुहुन्छ अहिले पनि चाहिँ यो क्षेत्रलाई चाहिँ अँगालेर सिक्न बुझ्न उहाँदेखि आउँदै हुनुहुन्छ। किन भन्दाखेरि बुढेसकाल भइसकेपछि न छोराछोरीले हेर्छ न केही हुन्छ, तर सिस्टम क्रिएट गरिसकेपछि त छोराछोरीले अवश्य हेर्छ कि। त्यो भएर यो पेन्सन हाम्रो बुढेसकालको पेन्सन हो, 9वटा बेनिफिट। तपाईँ हामीले यो 9वटा बेनिफिट यदि आज लियौँ र सिस्टम क्रिएट गऱ्यौँ भने भोलि पर्सि बुढेसकालमा पनि हामीलाई छोरा नाति पनातिले माया गरिराख्छ। अहिलेको जमाना त पैसा हो, हेर्नुहोस्, पैसा छ सबै चिज छ, पैसा छैन केही छैन के, हो कि होइन? त्यो भएर आज हामीले पैसा कसरी कमिन्छ त यो कुरा सिक्न जरुरी छ हेर्नुहोस् है। अनि डिएक्सन कम्पनीले हेर्नुहोस् त प्रोडक्ट पनि दिएको छ हेल्दी बन्नको लागि, पैसा इन्कम पनि कमाउने सिस्टम दिएको छ। भनेपछि यति राम्रो सिस्टम दिएको छ, यो सिस्टम चाहिँ बुझ्नु पर्यो। पहिलो बेनिफिट छ के छ त? खुद्रा फाइदा है। दोस्रो समूह बोनस, तेस्रो स्टार ग्रुप बोनस, चौथो विकास बोनस, पाँचौँ इन्टरनेसनल प्रफिट सेयरिङ, छैटौँ लिडरसिप बोनस, सातौँ ट्राभल इन्सेन्टिभ सेयरिङ, आठौँ ह्यान्डफोन क्यास अनि नौँ ओभरट्रिप क्यास भनेर दिएको छ। अब हेर्नुहोस्, खुद्रा फाइदा हामीलाई 10 देखि 15% सम्म चाहिँ खान मिल्ने भनेको छ। त्यसै गरी समूह बोनस 6 देखि 21%, स्टार ग्रुप बोनस 25 देखि 37%, त्यसै गरी विकास बोनस 15%, इन्टरनेसनल प्रफिट सेयरिङ 2% र लिडरसिप 15%, ट्राभल इन्सेन्टिभ 2%, ह्यान्डफोन क्यास 15,000, अहिले चाहिँ यो बढाएर 21,000 बनाएको छ अरे, ए 24,000, नेपालमा 24,000 भइसकेको छ। अनि त्यसपछि यो चाहिँ अहिले बढाएर 1,90,000 पुऱ्याएको छ। हेर्नुहोस्, हाम्रो नेपालमा सिस्टम आइसक्यो, अस्तिसम्म चाहिँ यति थियो, अहिले चाहिँ त्यसरी बढाएको छ, यो दुईवटा पनि बढाएको छ। अहिले 24देखि 1,90,000सम्म चाहिँ आराम गऱ्यौँ भने बुढेसकालमा चाहिँ के गर्नुपर्छ त, मेहनत गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, त्यो भएर हाम्रो अहिले के गर्ने हो, आराम गर्ने उमेर होइन, मेहनत गर्ने उमेर हो के। जो मान्छेले मेहनत गर्छ त्यो मान्छेलाई बोनस आउँछ, 100% आउँछ, डिएक्सन कम्पनीबाट आउँछ है। तर हामीले अहिले आराम गर्न थाल्यौँ भने नि बुढेसकालमा चाहिँ के गर्नुपर्छ त, मेहनत गर्नुपर्ने हुन्छ, हो कि होइन भन्नुहोस् त। त्यो भएर हामीले चाहिँ यो कुरालाई मध्यनजर गरेर अब चाहिँ हामीले मेहनत गर्नेतर्फ लाग्नुपर्छ है। त्यसै गरी तपाईँहरूको ह्याबिटलाई सुधार्नु पर्यो, बानी बेहोरालाई सुधार्नु पर्यो भनेको छ यहाँ। हेर्नु, साधारण मान्छेको व्यक्तिहरू कस्तो हुन्छ भन्दा सधैँ बाहिर पार्टी गर्छन्, हेर्नुहोस्, इन्जोय हो कि होइन, इन्जोयतिर लागेका छन् होइन, अनि धेरै बोल्छन्, थोरै काम गर्छ। कुरा बुझ्नुभयो, धेरै बोल्छ अरे थोरै काम गर्छ, अनि एक्सर्साइज गर्दैन, ऊ आराम गरिबस्छ, सुतिराख्ने हो, ए जिन्दगी यसरी चलिरहेछ नि के छ र होइन, जिन्दगी चलिरहेछ भन्छन्, अनि सुतिराख्छ। त्यसपछि पैसा खर्च गर्छन्, पैसा छ नि त मान्छेसँग अहिले, पैसा छ खर्च गर्छ, दुनियाँ दिवाना गर्छ। अनि यो साधारण व्यक्तिहरू त्यस्तो गर्छन् भने सफल व्यक्ति, जो मान्छे सफल बन्न चाहन्छ नि, सफल व्यक्तिहरू के गर्छ थाहा छ, धेरै किताबहरू पढ्छन् अरे, म अझै धनी कसरी बन्न सक्छु, अझै सफल कसरी बन्न सकिन्छ भन्नेतर्फ उहाँहरूको दिमागै अलग्गै हुन्छ। हेर्नुहोस् है, उहाँहरूको पोजिटिभली थिङ्किङ हुन्छ। त्यो भएर धेरै किताब पढ्छ होइन, कम बोल्छ, धेरै कम बोल्छ, तर काम चाहिँ के गर्छ त, धेरै काम गर्छ। अनि सफल बन्ने हो नि त। हामीले चाहिँ धेरै बोलेर काम गरेनौँ भने हामी फेल हो के। त्यो भएर कम बोल्ने, काम चाहिँ के गर्ने त, धेरै काम गर्ने। त्यसै गरी सधैँ एक्सर्साइज गर्ने बानी बसाल्ने। एक्सर्साइज त एकदमै हामीले एक्सर्साइज गरेर डिएक्सनको प्रोडक्टलाई चाहिँ मेन्टेन गरेर खायौँ भने छिट्टो पनि काम गर्छ, रिजल्ट छिट्टो दिन्छ। हामी चाहिँ ए मलाई रोग लागेको छ प्रोडक्ट मात्र खाइबस्छु भनेर एक्सर्साइज गर्नु भएन भने ढिलो लाग्ने हो। अघि भने त युनिटी पावर, हाम्रो चाहिँ युनिटी पावर, रोगसम्म लड्ने क्षमतालाई चाहिँ कसरी मजबुत बनाउने भन्दा एक्सर्साइज पनि गर्ने, प्रोडक्ट पनि खाने हो भने त छिट्टो भेट्छ के, प्रोडक्ट हेल्दी, छिट्टो हामी हेल्दी बन्न सकिन्छ। त्यो भएर एक्सर्साइज गर्नु एकदमै जरुरी छ र पैसा लगानी गर्नुपर्ने हुन्छ। लगानी चाहिँ सही ठाउँमा गर्नुपर्ने हुन्छ। हामीले जो मान्छेले लगानी सही ठाउँमा गर्छ त्यो मान्छे एक दिन 100% के हुन्छ त, सफल पनि बन्न सक्छ। अब हेर्नुहोस्, यहाँ जागिर र बिजनेसमा के फरक छ भन्दाखेरि जागिर कति मान्छेले गरिरहेछ हो कि होइन? अहिले अधिकांश नेपालीहरूको सोच के छ भने छोराछोरीलाई पढाउने अनि एउटा जागिर खाओस् नेपालमा भन्ने सोच छ के मान्छेको। हेर्नुहोस्, जागिर के, अब त्यो जागिर भनेको के हो थाहा छ? जा अनि गिर भनेको हो के, कुरा बुझ्नु भएन, यसको अर्थ बुझ्नु न। पढे लेखेर कति पढाइ लेखेर आफ्नो चाहिँ पैसा खर्च गरेर छोराछोरी पढाउँछन्, अनि एउटा ठाउँमा चाहिँ लो है जागिर गर, जागिर खा भनेर भन्छ। अनि त्यसको अर्थ चाहिँ के हो त, जा अनि त्यसमा गिर, होइन, जागिर हो नि त। हेर्नुहोस्, अब जागिरमा के छ भन्दा जागिरमा सधैँ अर्काको अन्डरमा बस्नुपर्ने हुन्छ। हामीले तपाईँको जुन छोराछोरी छ, हामीले जागिर गरिरहेछौँ भने त्यो छोराछोरीले चाहिँ आफ्नो 10 घन्टा, 8 देखि 10 घन्टा त्यो ठाउँमा काम गर्नुपर्ने हुन्छ हामीले, अनि मात्र तपाईँलाई चाहिँ केही पैसा इन्कम दिन्छ, हो कि होइन भन्नुहोस् त। 8-10 घन्टा चाहिँ मेहनत गर्नुपर्ने हुन्छ, अनि महिनामा तलब मिल्छ तपाईँलाई, होइन, अनि ग्रोथ धेरै कम हुन्छ हेर्नुहोस् यो चाहिँ। अनि त्यसै गरी बोसको चाहिँ प्रेसर पनि हुन्छ, होइन, उसले भनेअनुसार चाहिँ काम गर्नुपर्ने हुन्छ हाम्रो, हो कि होइन भन्नुहोस् त, होइन, उसले जे भन्छ त्यही मान्नु पर्यो। त्यसै गरी अरूको लागि काम गरेको हो नि त हामीले त्यहाँ, अरूको लागि हो भने आफ्नो लागि थोरै हो र। हामीले चाहिँ अरूको लागि काम गर्नुपर्छ 8-10 घन्टा 15 घन्टा, अनि मात्र त्यही केही पैसा चाहिँ हामीले पाउँछौँ। त्यो भएर जागिरको अर्थ त्यो भने बिजनेसम्यान बन्नु भन्छु म चाहिँ। अघि मैले भने नि 3देखि 5 वर्ष या 7 वर्षसम्म हामीले चाहिँ आफूले खाएर प्रोडक्ट आफूले नुहाएर यो सिस्टमलाई चाहिँ फलो गर्ने हो, बिजनेस गर्ने हो भने हामीले अहिले डिएक्सन गरेको बिजनेस हो के, कुरा बुझ्नुभयो नि, बिजनेस हो। त्यो भएर हामीले खाँदै लाउँदै डल्दै गर्दाखेरि हाम्रो चाहिँ 5देखि 7 वर्ष, 5देखि 7 वर्ष यता पनि नहेर्ने यता पनि नहेर्ने, स्टेट।
स्टेट यता पनि नहेर्ने, यता पनि, जसले बोलाउँदै गर्छ बोलाउन नदिनुहोस्, छोडिदिनुहोस्, मतलब नगर्ने, सिधा स्टेट हेर्ने, बायाँ पनि नहेर्ने दायाँ पनि नहेर्ने। स्टेट 3 वर्षदेखि 7 वर्षसम्म तपाईँ हामीले स्टेट हेरेर यो क्षेत्रमा लाग्यौँ र यो क्षेत्रको चाहिँ सिस्टम प्रोडक्ट खाँदै जाँदा लाउँदै जाँदा उयो गऱ्यौँ भने तपाईँ हामीले 7 वर्षसम्म चाहिँ कडा मिहिनेत गऱ्यौँ भने तपाईँ हामी सफल हो। अनि धेरै पैसा पनि कमिन्छ यो क्षेत्रबाट, होइन? धेरै लिडरहरूको चाहिँ हामीले प्रुफ देखिसकेको छौँ र पनि हामी चाहिँ अल्छीपन गर्छौँ कि